कुरा 2039 तिरको हो। त्यति बेला हामी विराटनगर अध्ययनको क्रममा विराटनगरमा बसेका थियौँ। हाम्रो डेरा मधुमारामा जिल्ला प्रशासन कार्यालयका सुब्बा साहब अग्निप्रसाद पोखरेल भन्ने मान्छेको घरमा थियो। हामी अनेरा सोबिउको गतिविधिमा संलग्न भएका र नेकपा तात्कालीन मालेको अत्यन्त निकट रहेका विद्यार्थीहरू थियौँ। र त्यो डेरामा अहिलेका पत्रकार गोपाल गुरागाई अनि त्यति बेलाका उनी चाहिँ नेकपा मालेका जिल्ला कमिटीका सचिव रहेछन्, हामीलाई थाहा नै थिएन। राम खनाल भन्ने एकजना मान्छे थिए अनि उनी समेत गरेर हाम्रो डेरा थियो त्यहाँ। हामी एबाउट 4-5 जना विद्यार्थीहरू बसेका थियौँ। एक दिन साँझमा गोपाल गुरागाई अनि रामप्रसाद खनाल, राम खनाल र एकजना अर्को साथी आएर साँझमा भन्नुभयो, तपाईँहरूको डेरा सबैभन्दा सुरक्षित छ साथी हो, हामी एकजना साथीलाई ल्याउँछौँ, उहाँ एक हप्ता जति यहाँ बस्नुहुन्छ, तर उहाँ हुनुभएको कुरा, यहाँ बस्नुभएको कुरा तपाईँहरूले कसैलाई पनि बाहिर भन्नु हुँदैन। बाहिर भन्नुभयो, लिक गर्नुभयो भने उहाँ चाहिँ पार्टीको मान्छे हो, उहाँ केही कुरा लेख्दै हुनुहुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ, त्यसैले कतै पनि नभन्नु होला भनेर हामीलाई भन्नुभयो, सम्झाउनु भयो। हामी त्यति बेला त्यो कुरामा आधिकारिक मान्छेले त्यस्ता कुरा गरेपछि हामी अत्यन्तै प्रतिबद्ध थियौँ। कसैलाई पनि भित्तालाई पनि भन्नु हुँदैन भन्ने कुरामा हामी एकदमै सचेत थियौँ। हामीले वास्तवमा कसैलाई भनेनौँ पनि। हाम्रो काम बेलुकाको कलेज हुन्थ्यो, कलेज जाने, त्यस पछाडि कलेजबाट 10 बजीतिर आउने, अनि खानासाना पकाउने, खाने, बस्ने, बिहान दिनभरि पढ्ने र बेलुकाखेर एकछिन बजारतिर जान्थ्यौँ। यसरी दिनचर्या चलिराखेको थियो। एक दिन अनि त्यसको उहाँले भन्नुभएको भोलिपल्ट एकजना साथीलाई लिएर उहाँहरूले आउनुभयो। तर उहाँ हामीले पनि अत्यन्त देखिराखेको, एकदम चिनिराखेको मान्छे उहाँ हुनुहुन्थ्यो। हामी उहाँलाई पहिले पहिले चाहिँ मोटे दाई भनेर चिन्थ्यौँ। उहाँको नाम के हो, उहाँ को हो, के हो, के काम गर्नुहुन्छ, केही पनि थाहा थिएन। अनि उहाँले उहाँ केही दिन 6-7 दिन जति उहाँ यहाँ बस्नुहुन्छ भनेर भन्नुभयो। उहाँले पनि अत्यन्त मृदु भाषामा, एकदमै सरल भाषामा हामीसँग परिचय गर्नुभयो र उहाँले आफ्नो नाम भन्नु भएन, आफ्नो काम पनि भन्नु भएन। म केही दिन तपाईँहरूसँग रहन्छु, म एउटा दस्तावेज लेख्दैछु भनेर भन्नुभयो। हामीले त्योभन्दा अतिरिक्त सोद्धा पनि सोधेनौँ, उहाँसँग जिज्ञासा पनि राखेनौँ। अब कुरा के भयो भने हामीलाई दोस्रो दिन तेस्रो दिन भएपछि हामी अचम्म लाग्न थाल्यो ती मान्छेको बारेमा, कस्ता मान्छे हो नि भन्ने लाग्थ्यो। बिहान उठ्दाखेरि, हामी उठ्दाखेरि उनी लेखिरहेका हुन्थे। कोठाभित्र झ्याल ढोका बन्द गरेको छ, झुल लगाएको छ, झुलभित्र उनी बसेर लेखिरहेका हुन्थे। हामी दिनभरि बस्दाखेरि पनि लेखिरहेका हुन्थे अनि बेलुका हामी कलेज जाँदा पनि उनी लेखिरहेका हुन्थे। अब बिहान हामी उठेर तल जाँदाखेरि चाहिँ उनी नुहाई धुवाई गरिवरिकन उनका कपडाहरू लुगाहरू धोएर सुकाएका हुन्थे। ए अघि नै नुहाउनु भएछ भनेर भन्ने लाग्थ्यो हामीलाई। हामी केही भन्दैन थियौँ। त्यसपछि कपडा सुकेपछि हामी दिउँसोतिर हामी आफै उठाइदिन्छौँ। बिहान खाना बनाउँथ्यौँ। खाना बनाइसकेपछि थालमा पस्किएर उहाँको लागि माथि नै लगिदिन्थ्यौँ हामी। हाम्रो किचन तल थियो, खाना माथि नै लगिदिन्थ्यौँ। माथि लगेर उहाँ त्यहीँभित्रै बसेर खानुहुन्थ्यो। खाइसकेर त्यसपछि उहाँ त्यहीँ छेउमा त्यो थाल सफा गर्नुहुन्थ्यो, मोल्नुहुन्थ्यो, पखाल्नुहुन्थ्यो, त्यहीँ राख्नुहुन्थ्यो। राति पनि त्यस्तै हुन्थ्यो। उहाँ बाहिर निस्किनु भएको हामीले त्यो 7 दिनसम्म देखेनौँ। अनि 7 दिन भएपछि हामी एकदम उत्सुक हुन थाल्यौँ, ए बाबा के लेख्छन् यो बुढा मान्छे, लगातार लेखेका लेखै छन्, अब दिनभरि पनि लेख्छन्। हामी सुत्दाखेरि पनि उनी लेखिरहेको हुन्थ्यो, उठ्दाखेरि पनि लेखिरहेको हुन्छ, कुनै बेला पनि फुर्सदै छैन, उनीहरू लेखेको लेखै छन्। बोल्ने कुरा त छोडिदिउँ। त्यतिखेर हाम्रो डेरामा उहाँ 7 दिनसम्म बसेर लगातार रात दिन गरेर जुन लेख्नुहुन्थ्यो, लेख्दाखेरि चाहिँ हामीलाई एकदम अत्यन्त उत्सुकता हुन्थ्यो, के लेख्छन् त बुढा मान्छेले भनेर। अनि लेख्दै जाँदा एकजना साथीले चाहिँ उहाँ दस्तावेज लेख्दै हुनुहुन्छ, पार्टीको दस्तावेज लेख्नुभएको हो भनेर साथीले भन्नुभयो।
अनि पार्टीको दस्तावेज त हो, तर 7 दिनसम्म के चाहिँ लेख्नुहुन्छ त त्यस्तो भनेर हामीमा एकदम एउटा क्युरिसिटी हुन्थ्यो। र पछि थाहा भयो यो कुरा चाहिँ उहाँबाट हामी छुटेर भइसकेपछि त्योभन्दा धेरै अलिक पछाडि चाहिँ थाहा भयो उहाँले त हाम्रो डेरामा बसेर जनताको बहुदलीय जनवादको दस्तावेज लेख्नुभएको रहेछ। र त्यो हिसाबले हाम्रो त्यो कोठा पनि एउटा ऐतिहासिक कोठा हुन गयो, ऐतिहासिक क्षण हुन गयो त्यो कुरा पनि। र उहाँले हाम्रै कोठामा चाहिँ जनताको बहुदलीय जनवादको त्यो दस्तावेजको ड्राफ्ट चाहिँ त्यहाँ तयार गर्नुभएको रहेछ। पछाडि।